म चाहिँ जान्छु ल, मैले बदलिदिएँ है।
Thank you so much.
Regular भनेको मनलाई कन्ट्रोल गर्नु हो होइन। म कस्टडीमा पनि बसेको छु, थुप्रो पुलिसले पक्रेर थुनेको छ। नयाँ राम्रो उद्यमी हुनुहुन्छ, तपाईँको अचारको त्यो व्यापार होइन, त्यो व्यवसाय फस्टाएर जाओस्, शुभकामना छ। सबैले उमा चाम्लिङको के छ, के अरे अचारको नाम?
Uma Chamling organic अचार।
उमा चाम्लिङ अर्ग्यानिक अचार हो यो चाहिँ होइन। सबैले टेस्ट गरौँ है, टेस्ट गरौँ। यो के अरे एक्सपोर्ट पनि भइराखेको छ अरे, उता विदेश जानेहरूले पनि लगेर जाँदैछन् अरे भन्ने पनि अलिकति सुनेको थिएँ होइन। त्यो उ गर्नु होला र त्यसको व्यापकतामा चाहिँ नि जोड दिनुहोस् है। व्यवसाय व्यापार नगरिकन यो सोसल वर्कमा मात्रै कुदिने पनि हुँदैन होइन। त्यसले गर्दाखेरि त्यो पनि गर्नुपर्छ। आर्थिक विकासका पाटोमा पनि हामी सोच्नुपर्छ। र पोर्कको अचार होइन, सुँगुरको मासुको अचार कति राम्रो है। त्यतिखेरको अभ्यासहरूले मलाई हर्क साम्पाङ हेर्दाखेरि यस्तो छ, कसैलाई टेर्दैन भन्दा नि यो एकै दिनमा बनेको होइन यो चिज है होइन। अनि त्यसरी पेलाई खानुपर्छ विदेशीको, उताबाट ए यता आइज उता जा, यता आइज उता जा भएर बस्नुहोस्। अनि बल्ल जीवनलाई चिन्नु। यहाँ त के छ, आमाबाउले जन्मायो है, मेरो नानी बिचरा लड्छ कि भन्दै होइन, तपाईँको चाहिँ नि फुको फालोमा सुख सयालमा हुर्काएको छ, दुःख देखेकै छ। त्यो दुःख तपाईँहरूले देख्नुपर्छ। विदेशमा जाँदै हुनुहुन्छ भन्ने सुनेको छु, त्यस पछाडि पैसा पनि कमाएर ल्याउनुहोस् है, सम्पत्ति पनि कमाएर ल्याउनुहोस्। विदेश गएर एक महिनासम्म भात नखाई बस्नुपर्छ। त्यसले गर्दाखेरि राम्रो खालको सोच विचार राख्ने, राम्रो बोली बोल्ने र राम्रो काम गर्ने मान्छे ब्युटिफुल हो क्या। सो है, ब्युटिफुल हुनुहुन्छ त्यो अर्थमा। र धेरै धेरै होइन, फेसियली पनि राम्रै नै हुनुहुन्छ हौ होइन र? खतरा। मन राम्रो हुनुपर्छ, मन राम्रो हुनुपर्छ होइन। मान्छे चाहिँ हेर्दाखेरि राम्री न राम्री होइन। एउटा कस्तो भने उमाको बारेमा मैले अलिकति किन तारिफ गर्नुपर्छ यहाँ भने, सधैँ हाँसिराख्ने मान्छे, हँसाइराख्ने मान्छे, हामीलाई थुप्रो सहयोग पनि गर्नुभएको छ उहाँले। उहाँ काठमाडौँ बस्नुहुन्छ, खोटाङ होइन घर, खोटाङको घर के अरे उहाँको ऊ हो गाउँ चाहिँ खोटाङ, काठमाडौँ बस्नुहुन्छ। तर धरानको विकासको लागि थुप्रै आएर उहाँले सहयोग गर्नुभएको छ। सुम्निमा पारुहाङको प्रतिमा निर्माण गर्नेदेखि लिएर पहिला कोकाको पानीकोदेखि लिएर हरेक कुरा पानीको त्यो एभ्री प्रोजेक्टमा सहयोग गरिराख्नु भएको छ। र सामाजिक अभियानमा सक्रिय एउटा पोजिटिभ तपाईँको चाहिँ सोच विचार राखेको युवती होइन, हेर्दा राम्री न राम्री। उमाको बिहे पनि खानुपर्ने छ अलिक छिटै, धेरै नखानु, फेरि ठिक्क मात्रै खानु होइन, पेट पोल्छ। बाकुलो जाँड खाने भने किराँती राइनीसँग बिहे गर्नु है भन्छ होइन। काम गर्दैछ अहिले अचारहरू होइन, हो त्यसो के के गरिराख्नुपर्छ। उमाको अचार सबैले किनेर खानु है नेपालैभरि है। फ्याट जल्छ अनि त्यसलाई बनाउनु लग्यो, फेरि लिएर स्टक गरेर राख्ने, दाउरा जस्तो राख्ने पनि कुरो भएन। गर्छौँ फेरि सिन्का भाँचिने कुरो चाहिँ त्यहाँ हिही गर्दै हाम्रो उमा बहिनी त्यहाँ देखा पर्नुभयो। फटाहरूलाई जिताइ पठाइन्छ, आफ्नै कारणले, आफ्नै कारण दुःख पाइरहेछ।
लेभल बढायो।
महानुभावहरू, आदरणीय नगर प्रमुखज्यू,
ए दिदी, उहाँलाई पहिले लगाइदिनु दिदी त्यो।
यहाँनिर लगाइदिनु नि त लु।
अँ अँ।
आदरणीय नगर प्रमुखज्यू, यहाँ टाढाबाट हाम्रो काठमाडौँबाट हाम्रो चेली आउनु भएको छ, हाम्रो चाम्लिङ बहिनी मिना सुनजी, यहाँ हाम्रो दाजु हामीलाई सहयोग गर्न उपस्थित भइसक्नु भएको छ। आज मिति 2081 साल 11 महिनाको 4 गतेको दिन हामी सदा नै सुम्दिमा पारुहाङ र कोका भातको चाहिँ सहयोग दिने कार्यक्रम सुरु भइसकेको छ र आज सुम्दिमा पारुहाङको सहयोग उहाँको रक्तदानको र यहाँहरू सम्पूर्णमा म दिनेश बान्ताको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। धेरै कुराहरू हामीले भनिरहँदा गरिरहँदाखेरि केही कुराहरू छुट्छन्, ती कुराहरूमा फेरि फेरि भन्ने जमर्को राख्दै यहाँहरूप्रति म आज पनि नगर प्रमुखको गाडी लागिसकेको छ, उहाँको काहीँ अन्त्य ठाउँ प्रोग्राम हुन सक्छ।
के को सहयोग हो? के
त्यस कारणले गर्दा हामी सरासर धेरै नबोलिकन काम धेरै गर्ने भन्ने हाम्रो मूल नाराका साथमा चाहिँ म सरासर कम्ती बोल्न लागिरहेको छु। र हामीलाई सहयोग गर्ने धरान 16बाट टेकराज लिम्बू हाम्रो आदरणीय दाजु, उहाँले चाहिँ उहाँ हालमा युकेमा हुनुहुन्छ। उहाँ युकेमा भए पनि हाम्रो धरानको विभिन्न विकासका कामहरूमा उहाँहरूले हरेक हाम्रो चाहिँ योजनामा एउटा इँटा थप्नु सहयोग गर्नुभएको छ। उहाँलाई नगर प्रमुखको तर्फबाट, हाम्रो तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र यो रसिद हाम्रो दाजु टेकराज दाजुलाई दिन चाहन्छु।
यहाँबाट देखाइदेऊ तिमीले, अलिक त्यहाँ गर।
पैसा पनि मागेँ हामीहरू दाजु।
मागिहाले पैसा पनि मागिहाले।
आहा, त्यो भान्जा स्कुल गएको साइकल साह्रो राम्रो देखियो।
त्यसै गरी काठमाडौँबाट आउनुभएको छ लच्छु कोयु राई र पार्वती राईज्यूले हामीलाई हाल उहाँहरू चाहिँ हङकङमा हुनुहुन्छ। यसको सम्पूर्ण विवरण चाहिँ हाम्रो बहिनी हामीलाई जहिले पनि हाम्रो के अरे हरेक विकासका कुराहरूमा जहिले पनि हामीलाई साथ सपोर्ट गरेर सहयोग धेरै ल्याउनुमा उहाँहरूको ठुलो हात छ। मिना सिंह बहिनी उहाँले आज फेरि हामीलाई पाइप 33,173को पाइप 73 खोइ रुपियाँ बराबरको पाइप हामीलाई सहयोग गर्नुभएको छ। हाम्रो मिना सिंह बहिनीलाई धेरै धेरै धन्यवाद मेयरज्यूको तर्फबाट, हाम्रो चाहिँ टिमबाट उहाँले हामीलाई धेरै सहयोग गरिरहनुहुन्छ। सदा हामीलाई सहयोग ल्याउनेमा ठुलो हात उहाँको पनि छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्दै मैले यो रसिद हाम्रो मिना सिंहजीलाई दिएँ र उहाँको बारेमा केही विवरण उहाँले नै पढ्नुहुन्छ र उहाँ यो पढिदिनु हुनको म हार्दिक अनुरोध गर्दछु।
म यो रसिद चाहिँ ल हस् दाजु, यहाँ सेवारो नमस्कार, गुड मर्निङ। दाजुले सबै कुरा भनिसक्नु भएको छ, तर दाजुले भन्नु भए पनि मैले भन्नुपर्ने पनि हुन्छ होइन। हामीलाई चाहिँ अहिले कोका खानेपानी दोस्रो आयोजनामा एकदमै धेरै पाइपहरूको आवश्यकता परिरहेको छ। यो अभियान कसको हो भनेर सबैलाई जानकारी छँदैछ। मेयर हर्क साम्पाङको खानेपानी अभियान हो। उहाँको धरानलाई पानी खुवाउने अभियान पहिलो आयोजना कोका पहिलो चाहिँ सफल भइसकेको छ र दोस्रो आयोजना धमाधम भइरहेको छ। अनि एकदमै धेरै पाइप चाहिएकोले गर्दा हामी सबैजना यो क्याम्पेनमा पनि जुटिरहेका छौँ। जसरी महावीर गुरुङ दाईलाई पुस्तक बेच्ने अभियानमा उहाँको आविष्कार केन्द्रलाई सहयोग पुगोस् भनेर चाहिँ हामीले त्यता पनि क्याम्पेन चलाइरहेका छौँ र कोका खानेपानीको लागि पनि चलाइरहेका छौँ। अनि मेयर साहबले भनिराख्नु भएको छ यो पानीको लागि चाहिँ पाइप अझै आवश्यकता छ, एउटा चाहिँ म्युजिकल कन्सर्ट फेरि गर्नु पर्यो भनिराख्नु भएको छ। अनि अहिले चाहिँ एकदम धरान एक्सपोहरू, बिजनेस एक्सपोहरू चलिरहेको छ धरानमा। त्यो भएकोले गर्दाखेरि चैतमा चाहिँ हामीले यो कोका खानेपानी कन्सर्ट पनि गर्नुपर्ने हल्ला, हामी बाटोको त छेउमा छौँ, हल्ला एकदमै धेरै छ, त्यसको लागि माफी चाहन्छौँ। अनि कोका कन्सर्ट पनि चैत्रतिर आयोजना गर्छौँ होला, त्यो पनि यहाँ अहिले यसो वार्मअप गराउँदै गर्नु पर्यो, सहयोगीदाताहरूलाई थाहा हुँदै गरोस् भनेर, किनभने पानी जस्तो दैनिक उपभोग गर्नुपर्ने चिज सबैले अवश्य सहयोग गर्नुहुन्छ होइन भन्ने लागेको छ। र अहिले चाहिँ यही खानेपानी पाइपको लागि अघि दिनेश दाईले भनिसक्नु भएको छ, उहाँहरू चाहिँ हुनुहुन्छ लच्छु कोही राई र पार्वती गुरुङ, उहाँहरू श्रीमान श्रीमती हुनुहुन्छ, काठमाडौँको हो उहाँहरू चाहिँ, तर अहिले हाल हङकङमा हुनुहुन्छ। उहाँलाई चाहिँ उहाँहरू दुईजनालाई चाहिँ यो अभियानसम्म जोड्ने विकल राई, जसको चाहिँ यहाँनिर रागाचोकमा चाहिँ होटल पनि छ होइन, व्हाइट डोग भन्ने मध्यस्थकर्ता हुनुहुन्थ्यो भाइ चाहिँ यहाँ आउन सकिनँ, दिदीले पुर्याइदिनु भनेर भन्नुभयो। अब हामी खानेपानी अभियानमा अनि सुम्निमा पारुहाङ यी विविध सबै कुराहरूमा चाहिँ हामी नै छौँ अभियानमा, त्यही भएर हामीलाई नै दिनुहुन्छ। उहाँहरूले चाहिँ लच्छुकोही राई र पार्वती गुरुङले चाहिँ पाँचवटा पाइप बराबरको 33,173 रुपियाँको चाहिँ पाइपको यो रसिद बनाएर दिनेश दाईलाई अझै सजिलो बनाइदिनु भएको छ। दाजुले रसिद दिइसक्नु भएको छ, म यो उहाँलाई हस्तान्तरण गर्छु।
हस्, धन्यवाद।
अनि उहाँहरूप्रति चाहिँ हामी आभार व्यक्त गर्दै अन्य कोही कोका खानेपानीको लागि पाइप दिन चाहनुहुन्छ भने मेरो सम्पर्क नम्बरबाट पनि आइराख्नु भएको छ, 9841433135 होइन, त्यसमा तपाईँहरूले सम्पर्क गरेर एउटै मात्रै पाइप भए पनि लिएर चाहिँ हाम्रो अभियानलाई सहयोग गर्नुहोला भन्दै अब बाँकी चाहिँ दिनेश दाइले अनि बहिनीले सबै आफै भन्छ। ल ल हस्। ए त्यो बाँडी चुडी होइन।
माइक्रोफोन बाँडीचुडी मिलेर।
त्यसै गरी हामीलाई हाम्रो चाहिँ नि उमा चाम्लिङ बहिनी यहाँ हुनुहुन्छ। उहाँले काठमाडौँमा बस्नुहुन्छ।
कर्म चलचित्र काठमाडौँको हुनुहुन्छ। उहाँले पनि हामीलाई चाहिँ कोका भागटुको लागि पाइप अभाव भएको रहेछ भनेर उहाँ मार्फत उहाँले हामीसम्म ल्याउने काम गर्नुभयो। उहाँ हुनुहुन्छ खोटाङबाट बाह्र गाउँपालिका वडा नम्बर 6, उहाँले अशोक राईजी हुनुहुन्छ। उहाँले उमा चाम्लिङ मार्फत हामीलाई 80,000 सहयोग गर्नुभएको छ। उमा चाम्लिङ बहिनीलाई नगर प्रमुखज्यूकोबाट हाम्रो टिमको तर्फबाट धेरै धेरै धन्यवाद। र उहाँ हाम्रो उमा चाम्लिङ बहिनी चाहिँ एउटा यस्तो चाहिँ एउटा प्रोडक्टमा लाग्नु भएको छ, युवा उद्यमी पनि भन्छ।
युवा उद्यमी
अब धेरै कुराहरू आफै बहिनीले भन्नुहुन्छ र उहाँलाई पनि यो एउटा किनेर हामी सबले सहयोग गर्नुपर्छ भन्ने मेरो यहाँहरूप्रति हार्दिक अनुरोध पनि छ। र म पनि किन्छु, हाम्रो सिंहक बहिनीले किन्ने अघि भनिसक्यो, यहाँ हाम्रो टेक दाजुले पनि किन्ने, हाम्रो सबैले किन्ने भइसक्यो।
म त रेडी हो,
र हाम्रो भाइले निश्चल पालिखे भाइले पनि किन्नुहुन्छ।
हामीलाई चाहिँ उपहार दिने अरे,
त्यस कारण सबैले किनेर सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु।
मलाई अघि मलाई चाहिँ खै भन्दैछु,
यस्ता युवाहरूले आफ्नो जोस जाँगर आफ्नै देशमा आफ्नै भूमिमा गरेको देख्दाखेरि हामीले उहाँहरूलाई चाहिँ इन्करेज गर्नुपर्छ।
जो चाहिँ मलाई चाहिँ पाउँदैन उसले चाहिँ किन्छ।
र बाँकी कुरा मैले यो बहिनीलाई, हाम्रो उमा चाम्लिङलाई मैले यो दिन चाहेँ। र अब बाँकी विवरण सम्पूर्ण प्रोडक्टको बारेमा कसरी के भन्ने कुरो तपाईँहरूको चाहिँ एउटा खुल्दुली होला, त्यो चाहिँ हाम्रो उमा चाम्लिङ बहिनीबाट नै स्पष्ट गराइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
आफै भन्छन्
र यो मैले बहिनीलाई दिएँ, उमा चाम्लिङ बहिनीलाई दिएँ लु 80,000 रुपियाँ।
पैसा पनि
अब
केही भन अनि मात्रै
मागिहाल्छु।
पैसा पनि मागिहालेँ।
ए भनेर दिने होला हौ दाजु, एकछिन
हजुर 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 होइन त्यो लु हजुर भनेर
होइन होइन, ठिकै छ, पहिला हुन्छ।
लु भन कि केही अनि
दिनु। र एउटा कुरा म पढिहाल्छु। हिजो एउटा सानो एउटा प्रति छुटेछ, धेरैजना मान्छेहरूले हिजो गाज्याङ गाज्याङ थियो, त्यस कारणले गर्दा छुटेछ। यो म वाचन गर्न लागिरहेको छु। र पैसा वाचन भइसक्यो, सबै कुरो भइसक्यो, तर उहाँको सानो सन्देश, यो सन्देशले चाहिँ कति मान्छेले इन्करेज गरेको छ भन्ने कुराहरू चाहिँ यो शब्दमा रहेछ।
हुन्छ त।
त्यस कारणले मैले फेरि यो भन्न लागिरहेको छु। जगतबहादुर मेनाङ्बो परिवारबाट रु कोका खानेपानी योजनाको सहयोग पुगोस् भन्ने सोचेर उहाँले 11,111 रुपियाँ हामीलाई सहयोग गर्नुभएको छ। कोका खानेपानी तमाम निर्माणमा जुटेका सबैलाई मुरी मुरी धन्यवाद। नसकिन्जेल एकजुट भई जुटेर पुरा काम गर्नको लागि मेयर साहबलाई साथ दिनु भनेर उहाँले लेख्नु भएको छ। उहाँले धेरै धेरै धन्यवाद। यसै गरी सम्पूर्ण सबैले साथ दिइरहनु भएको छ। र उहाँको सन्देश चाहिँ के भने हामी यो प्रोजेक्ट नसकेसम्म सबै जुटौँ, लागौँ, धरानको चाहिँ कोका भागटुलाई सफल बनाऊँ भन्ने उहाँको मनसाय बुझेको कारणले गर्दा मैले उहाँले लेखेको कुराहरू मैले यहाँहरूप्रति राखिसकेको छु। त्यस कारणले गर्दाखेरि अब मेरो कुरा आज यति नै। अब बाँकी हाम्रो उमा चाम्लिङ बहिनीले केही कुरा पछि राखिदिनुहुन्छ उहाँको प्रोडक्टको बारेमा भन्ने मलाई लाग्छ। र अब बाँकी समय उमा चाम्लिङ बहिनीको।
हेलो, नमस्ते, सेवा सेवारो सम्पूर्णमा। धेरै कुराहरू उहाँहरूले भनिसक्नु भइसकिसकेको छ, एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। र सुरुमा चाहिँ अब जुन यो सहयोग मैले लिएर आएको छु, यो सहयोग गर्ने हुनुहुन्छ अशोक राई, जो चाहिँ बाह्र पोखरीबाट हुनुहुन्छ। उहाँ दाजुलाई एकदमै धेरै धन्यवाद भन्न चाहन्छु, किनभने उहाँले आज योभन्दा अगाडि सुम्निमा पारुहाङमा पनि उहाँले आफ्नो व्यक्तिगत तर्फबाट 4 लाख रुपियाँ आफ्नो बाजे बोजू, के अरे बाजे बोजू आमा आप्पाको सम्झनामा उहाँले दिनुभएको थियो होइन। र सँगै फेरि आज पनि उहाँले कोका भाग टूको लागि चाहिँ अब धरानको जनताहरूले, उहाँले चाहिँ मलाई पर्सनली भन्नुभएको थियो, धरानको जनताहरू जति पनि हुनुहुन्छ उहाँहरूले मैले गरेको जुन सपोर्ट होइन ले चाहिँ अब पाइप आउँछ, त्यो पाइपले चाहिँ पाइपमा चाहिँ पानी आएर उहाँहरूले पानी खानु नै ठुलो कुरा हो टाइपको कुरा गर्नुभएको थियो। एकदमै धेरै उहाँलाई धन्यवाद भन्न चाहन्छु होइन। र यसरी नै सपोर्ट गर्दै अझै पनि सपोर्ट गर्छु भनेर भन्नुभएको छ। र हाल चाहिँ उहाँ युएसबाट हुनुहुन्छ र दाजुलाई धेरै धेरै धन्यवाद अशोक राई दाजुलाई। यसरी साथ सपोर्ट सहयोग भनेको जो कोही मान्छेले गर्दैन के, सहयोग गर्नको लागि यति ठुलो मन चाहिन्छ कि होइन। अब त्यो तपाईँहरूलाई पनि थाहै होला, त्यो म भन्न चाहदिनँ। त्यही भएको कारणले गर्दाखेरि एकदमै धेरै धन्यवाद उहाँलाई। र यो पैसा 80,000 छ यहाँनिर चाहिँ, यो चाहिँ कोकाको लागि है त। अशोक राई बाह्र पोखरी, हाल चाहिँ युएसमा हुनुहुन्छ।
उहाँ दाजुको पैसा चाहिँ मैले यता हस्तान्तरण गर्दैछु होइन।
ल
र अरू चाहिँ मैले यो मेरो
आफ्नो कहाँ छ कसो छ
यो चाहिँ मैले सानो व्यवसाय खोलेको छु। अनि यो चाहिँ हाम्रो ललितपुरको गोदावरी नयाँ बाटोमा रहेको छ। मैले त्यहाँनिर सानो खोलेको छु र त्यहाँनिर चाहिँ अलिकति लोकेसन टाढा भएको कारणले गर्दाखेरि मैले चाहिँ चाँडै सातो बाटो चापा गाउँमा, चापा गाउँ मुक्तिनाथ विकास ब्याङ्कसँगै रहेको एउटा सटरमा चाहिँ मैले यसको त्यहाँनिर सार्दैछु भनौँ न। यो मेरो अचार पसल चाहिँ उमा चाम्लिङ अर्ग्यानिक अचार पसल चाहिँ। र जति पनि हुनुहुन्छ अब सोच्नुभयो होला मौकाको फाइदा उठायो होइन, धरानमा गएर के भन्छ अरे सहयोग गर्दै आफ्नो यो पनि प्रडक्टको पनि प्रचार प्रसार गर्यो। अफकोर्स त्यो त गर्नु परिहाल्यो नि होइन, आफ्नो लागि पनि त सोच्नु पर्यो नि।
यो चाहिँ एक्ज्याक्टली
मैले पनि नेपालमा बसेर केही गर्छु भनेर अगाडि बढिराखेको छु भने त डेफिनेटली यो त मैले गर्नै
आयो
तपाईँलाई
पर्ने हुन्छ र मैले मात्र नभएर जो कोहीले पनि गर्छन् होइन। त्यो भएको कारणले गर्दाखेरि यदि तपाईँहरूले लिन चाहनुहुन्छ होइन, अनि उमा चाम्लिङ राईले हामी आफैले बनाउने हो, म, मेरो बहिनी भाइ, आमा बाबा सबैजना खटिरहेको छौँ, सब परिवार भनौँ न।
आमा होइन
हामी आफैले अर्ग्यानिक कुराहरू जस्तै अदुवा, लसुन होइन, टिमुरको छोपहरू अनि अकबरे खोर्सानीहरू लगाएर चाहिँ हामीले यो पोर्क, चिकन, बफ, तामाको, मुलाको, लप्सीको, अकबरे खोर्सानी, गाउँको सुकुटी होइन, अनि त्यसै गरेर घिउ, मह, यो सबै कुराहरू चाहिँ मैले के भन्छ अरे सपमा राखिरहेको छु। तपाईँहरूले यदि लिन चाहनुहुन्छ भने चाहिँ धरानको लागि ग्रिन टीमा तपाईँहरू कन्ट्याक्ट गर्न सक्नुहुन्छ र काठमाडौँमा तपाईँले यदि हामीलाई सम्पर्क गर्नुहुन्छ भने हामीले सबै ठाउँ, देश विदेश, नेपाल होइन, सबै ठाउँै हामीले डेलिभरी गरिदिन्छौँ एकदमै सुपथ मूल्यमा। तपाईँहरू सबैजनाले किनेर सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। अब धेरै बोलिसक्यो होला, सरी ल भनेर के।
सरी
मेरो चाहिँ आमा पनि आउनु भएको थियो, मेयर साहबको एकदमै ठुलो फ्यान होइन। आमाले चाहिँ मेयर साहबलाई नै भेट्ने भनेर आउनु भएको थियो, तर मेरो आमा चाहिँ बिरामी हुनुभयो हिजो बेलुकादेखि। त्यो भएको कारणले गर्दाखेरि आमा चाहिँ रेस्ट गरिराख्नु भएको छ।
रेस्ट
अनि अब बिरामी मान्छेलाई डुलाएर पनि त भएन नि होइन। अनि त्यो भएको कारणले म मात्रै आएको हो। र यो सबैजनाले सुँगुरको मासुको अचार लिएर सपोर्ट गरिदिनु होला है त गाइस सबैजनाले।
के केमा पाउँछ त, के केमा पाउँछ त अचारहरू?
ओ समीर तामाङको लागि एउटा
हजुर
अचारहरू चाहिँ के केमा पाउँछ त्यो पनि भनिदिनु नि त।
कुन कुन फ्लेभर?
अचार यो अब पिरो,
Pork, buff,
होइन होइन, के केमा चाहिँ पाउँछ भेराइटीहरू?
varieties.
पोर्क, चिकन, बफ, तामाको, मुलाको, लप्सीको, अकबरे खोर्सानी, टिमुरको सबै छ क्या हामीसँग।
ए अच्छा अच्छा, ल ल।
र
ल।
अनि सक्यो।
धन्यवाद हामी बहिनीलाई।
अब एउटा
खै उमा चाम्लिङले धेरै कुरा चाहिँ तपाईँहरूलाई दर्शाइसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि हामीसँग समय कम्ती रहेको जानकारी हामीसँग भइसकेको छ।
म अलिकति
त्यस कारणले गर्दा केही कुरा भन्नुहुन्छ?
म होइन म 59 सेकेन्ड मात्रै, म धेरै समय छैन।
लु त्यो यहाँ सुन बहिनीले केही भन्नु।
अब बहिनी होइन पर्दैन यो कि म ठुलै।
होइन होइन, यसो गरिदिनु न।
अब यो बहिनीको व्यावसायिक सफलताको शुभकामना हामीले अस्तिदेखि भनिरहेका छौँ। बहिनीले सबै भनेपछि मैले भन्नु पर्दैन। मैले चाहिँ अर्को कुरा भन्न लागेको चाहिँ वैज्ञानिक डाक्टर महावीर पुनको पुस्तक बिक्री क्याम्पेन पनि चलिरहेको छ अहिले। बिहान पनि त्यहाँ घन्टाघरमा आजदेखि चाहिँ सुरु गरेका छौँ हामीले र भरे 4 बजीदेखि पनि हुन्छ र त्योभन्दा अगाडि चाहिँ 2 बजेदेखि 4 बजेसम्म चाहिँ किराँत याक्थुङ चुम्लुङ जिल्ला कमिटीले चाहिँ डाक्टर महावीर पुनलाई सम्मान तथा पुस्तक बिक्री खरिद जे भने पनि त्यो कार्यक्रमको आयोजना गरेको छ किराँत याक्थुङ चुम्लुङ धरानले। त्यसमा चाहिँ चुम्लुङसँग आबद्ध र त्यहाँ वरिपरि रहनुभएका टिएलओहरू सबैजनाले पुस्तक किन्नको लागि र सहयोग गर्नुको लागि चाहिँ किराँत याक्थुङ चुम्लुङ भवनमा 2 बजेदेखि 4 बजीसम्म आइदिनु होला भनेर अनुरोध पनि गर्ने सेवाहरू।
लु बाँकी रहेको समय चाहिँ अब मेयरज्यूले धन्यवादहरू दिनु गर्नुहुन्छ, धन्यवाद दिनुहुन्छ।
अब यहाँबाट
र बाँकी रहेको कता गएको? होइन होइन होइन, त्यहाँदेखि अब तिमीले भनिसक्यो।
अब सक्यो।
हजुर दाजु केही छ? मेयर साहब लु हजुरको।
जुटिरहेको छ तपाईँकै छोरी उमा चाम्लिङ
म त पर्दैन यो पानीको लक्ष्मी राई र पार्वती गुरुङको लागि है।
बोल्नु हुँदैन,
अलिक उता सर्नु त दाजु,
बोल्नै आउँदैन हौ मलाई त, के भएको आउँछ र?
अलिक हात यस्तो गर्नु न दाजु।
ल खोइ अनि को को हुनुहुन्छ कता हो? खोइ त्यो भाइहरूलाई बोलाउनु अघि यसो ऊ भनेर अनि गइहाल्नु पऱ्यो म भाग
त्यो सकिहालौँ न, यहीँ भनेको त मैले यहीँ सक्ने त कार्यक्रम बिदाई।
के अरे। ल सबैलाई
यसकोले बिगाएर
भइराख्नु है, आइहाल्नु।
यहाँ आउनु रे, बोल सबै यहाँ बोल्नु
यहाँ सकिहाल्नु अरे लु। यता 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 जीवन र क्षितिज केही छ समीरको?
छ।
लु भन्दै गर्नु नि त।
तपाईँले भन्नु।
अब ल यता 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 लु के अरे अब
कहाँ गयो तुलसा?
के भन्ने, भन्नु चाहिँ आउँदैन क्या मलाई खासमा, बोल्नु नआएर के गर्नु है। को कसलाई त्यो तिमीलाई पनि हो? ए ल भाइलाई धन्यवाद सबैजनालाई, दिदीलाई पनि हो।
होइन
ए लगाइदिउँ नै कहिले
होइन, उहाँहरू त बिदाई गर्नुहुनेछ।
ए
ल सबैजनालाई
ए हात दाजुको हात आयो।
यता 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 उभो यता उभो यता उभो।
नमस्कार है। र आज चाहिँ हामी अत्यन्तै प्रकारले भनौँ न हाम्रो श्रम अभियान
ए कमान दाइ के गर्नुहुन्छ?
नाच्दैछु।
तपाईँ हामी सबैजनालाई थाहै छ। हामी दिने संस्कारको विकास गरिरहेका छौँ। हामीसँग फेरि भएर होइन, जे छ त्यही दिने हो। समय हुनेले समय दिने हो, पैसा हुनेले पैसा दिने हो, बुद्धि हुनेले बुद्धि दिने हो। बोले गरेर भने सहयोग गर्ने संस्कारको विकास भइरहेको छ अहिले धरानको सुन्दर नगर धरानबाट। र यसै क्रममा चाहिँ विगत लगभग 2 महिना कि कति लगभग 3 महिनादेखि चाहिँ निरन्तर आफूसँग भएका समयलाई, आफूसँग भएका मनलाई, सबै कुराहरू तन मन धन लाएर हाम्रो क्षितिज र हाम्रो चाहिँ नि क्षितिज सर, हाम्रो जीवन सर र क्षितिज सरले चाहिँ यसरी धरानमा निरन्तर श्रमदान गर्नुभयो। श्रमदान गरेर मात्रै होइन, उहाँले विभिन्न हाम्रो चाहिँ तपाईँको चाहिँ नि सचेतना अभियानमा पनि उहाँहरू सरिक हुनुभयो, दिनरात नभनिकन खट्नुभयो। र आज यो अभियानले हामीलाई यति धेरै उत्साह मिलेको छ, यति धेरै हामीलाई प्रोत्साहन मिलेको छ। आज धरानमा हुनेहरूले कतिले गरेन होला, तर धरानबाट बाहिर आएर यसरी तपाईँको चाहिँ नि होटलमा बसेर होइन यसरी उहाँहरूले सहयोग गर्नुभयो। अब हामीसँग उहाँहरूले दिने चिज त हामीसँग केही पनि छैन हेर्नुहोस्, किनभने हामीसँग उहाँहरूको सहयोग, उहाँले गर्नुभएको योगदानलाई हामीले धरानेले दिने चिज हामीसँग केही पनि छैन। तर पनि हामी जे भने आज उहाँहरू बिदाई हुँदै हुन्छ, अर्थात् अब आफ्नो वासस्थान आफ्नो घरतिर जाँदै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि हामीले यति कामना गरौँ, आज उहाँहरूले जुन चिज सिक्नुभयो, आज हाम्रो चाहिँ नि श्रमका पिता मेयर हर्क साम्पाङज्यू जो धरानबाट चाहिँ एउटा एक प्रकारको रेभोल्युसन क्रान्ति नै गरिरहेका तपाईँहरू सबैजनालाई सर्वविदितै छ। र एउटा सुखद कुरा पनि भन्नुपर्छ, तपाईँहरू हाम्रो माझमा प्रविधिका पिता डाक्टर महावीर पुनज्यू पनि यसै अहिले नगरमा अहिले हिँडिराख्नु भएको छ। एउटा चाहिँ नि मेची महाकालीको तपाईँको चाहिँ नि सचेतना अभियानमा हुनुहुन्छ। पुस्तक त एउटा माध्यम मात्रै हो, आम युवाहरूको चेतना खुल्छ कि खुल्दैन भन्ने एउटा उहाँले ठुलो चिन्ताको विषयलाई लिएर उहाँ अहिले लागिरहनु भएको छ अनि हाम्रै धरान नगरमा पनि हुनुहुन्छ। र आज म के भन्न चाहन्छु भने अब हाम्रा जीवनजी र क्षितिजीले जुन प्रकारको एउटा योगदान गरेको छन्, यो धरानले मात्रै होइन, यो त देशलाई गरेको उहाँहरूले। यो देशको विकासको लागि, यो देशको समृद्धिको लागि, यो देशको उन्नति प्रगति र तपाईँको चाहिँ सचेतनाको लागि गर्नुभएको छ। यो दिने संस्कारको विकास भएको छ र सबैजनाले यसरी नै सहयोग गरौँ आफ्नो आफ्नो तर्फबाट। र यति भन्न चाहन्छु, म एउटा स्वतन्त्र नागरिक समाज, एउटा अभियन्ता, एउटा श्रम अभियन्ताको हैसियतले मैले धेरै कुरा भन्नुभन्दा पनि उहाँहरूको कर्मले उहाँहरूलाई प्रमाणित गरिसकेको छ। र आउने दिनमा यति कामना गर्न चाहन्छु कि म उहाँहरूको आफ्नो ठाउँमा, उहाँहरूको क्षेत्रमा पनि, चाहे उहाँहरू एकजना किन नहोस् होइन, उहाँहरूको हाम्रो जीवनजीको त झन् धेरै कुराहरू, उहाँको विचारहरू यति धेरै मार्मिक कुराहरू छन्। यी मार्मिक कुराहरू यति धेरै देशप्रतिको प्रेम चाहिँ अब निरन्तर उहाँहरूको ठाउँबाट गुन्जिरहेको होस्, यो कामना छ। र हामीले धरानेले हाम्रो सहयोग गर्नुपर्ने के छ, त्यो सहयोग हामी गर्नेछौँ र हाम्रो तर्फबाट हुने कुराहरू हाम्रो तर्फबाट हामी सहयोग गर्नेछौँ। त्यस कारणले गर्दाखेरि विशेष गरेर म के भन्न चाहन्छु भने तपाईँहरूको यो अपार साथ र समर्थनको लागि धेरै धेरै धन्यवाद। र अब बोलीले भन्दा नि हामीले अब व्यवहारमा काममा गर्नुपर्छ भन्ने कुरा हो। र हाम्रो आदरणीय हाम्रो चाहिँ नि स्वतन्त्र नागरिक समाजका संरक्षक सल्लाहकार अग्रज दाई, श्रमको अभियानका अग्रज दाजु हाम्रो दिनेश बान्तावा दाजु यहाँ हुनुहुन्छ। यो हाम्रो स्वतन्त्र नागरिक समाजको एउटा सानो उपहार स्वरूप यो स्वतन्त्र नागरिक समाजको टी सर्ट दिएर चाहिँ उहाँलाई यो मायाको चिन्ह दिनु हुनका लागि अनुरोध गर्न चाहन्छु।
दाजु उतापट्टि यता दाजु, उताबाट।
लु हाम्रो जीवनजीलाई धेरै धेरै धन्यवाद,
अनि र हाम्रो यहाँनिर सानो हाम्रो स्वतन्त्र नागरिक समाजकै तर्फबाट यो सानो
धन्यवाद यहाँहरूलाई।
म सल्लाहकार हो, समाजको सल्लाहकार।
तपाईँको चाहिँ उपहार हाम्रो चाहिँ सल्लाहकार संरक्षक हाम्रो तपाईँको चाहिँ कमला दिदीलाई पनि यो एउटा हाम्रो उहाँलाई र एउटा म मेरो हातबाट एउटा उहाँलाई तपाईँले दिनुहोस्।
एकदमै धेरै राम्रो काम हाम्रो यो स्वतन्त्र नागरिक समाजबाट सानो मायाको चिनो है।
धरानबाट चाहिँ तपाईँलाई सानो मायाको चिनो, तपाईँलाई सधैँभरि यसरी नै रहिरहोस् होइन।
यता अलिकति प्लुक त।
यो सबै हजुरले यता यता दिनुहोस् उहाँले, होइन उहाँले ल लु हजुरले दिनु, यो कामना गर्न चाहन्छु। र अब योभन्दा पनि अझ ठुलो, अब यो त हाम्रो एउटा मायाको चिनो मात्रै भयो। हाम्रो चाहिँ नि अब हामी युवाहरूको दिमाग पनि चलाउनुपर्छ, हाम्रो हातहरू त साथसाथमा दिमाग पनि चलाउनुपर्छ। अझ हामीले चाहिँ नि जुन प्रकारले यो अभियानहरूलाई काम गर्नुपर्छ भन्ने एउटा है। अनि हाम्रो मेची महाकाली लागिरहनु भएका हाम्रो चाहिँ डाक्टर महावीर पुनजीको यहाँ पुस्तक छ। यो पुस्तक चाहिँ हाम्रो डाक्टर के अरे हाम्रो मेयर साहबबाट चाहिँ यो दिनु भनेर हाम्रो जिम्बा राई, ए जिम्बा लामा जो चाहिँ युएसएबाट हुनुहुन्छ, सुक्रानी लामा र जिम्बा लामा, उहाँहरूले भन्नुभएको छ। यो दुईवटा पुस्तक चाहिँ हाम्रो मेयर साहबको हातबाट चाहिँ उहाँहरूलाई चाहिँ यो दिनु हुनका लागि मेरो अनुरोध छ भनेर चाहिँ उहाँले भन्नुभएको छ। र यो पुस्तक चाहिँ अब हाम्रो मेयर साहबको हातबाट उहाँहरूलाई हस्तान्तरण गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। अनि र उहाँको केही भने अब केही दाजुबाट केही राख्नुहुन्छ अनि मेयर साहबबाट केही राख्नुहुन्छ यसो ल मैले यति भने तपाईँहरू बिदा हुन चाहेँ।
होइन हजुर
हस्, धन्यवाद।
हजुर, म चाहिँ यो स्वतन्त्र नागरिक समाजको सल्लाहकार भएको कारणले म के भन्न चाहन्छु भने अब युवाहरूले यसरी नै जुट्नुपर्छ, राम्रो काममा राम्रो काम गर्ने मान्छेले सहयोग गर्नुपर्छ भन्ने मान्यताका साथमा हाम्रो जीवन भाइ र हाम्रो भाइ हुनुहुन्छ, उहाँहरूलाई हाम्रो मेयरज्यूको नगर प्रमुखको तर्फबाट, हाम्रो चाहिँ स्वतन्त्र नागरिक समाजको अध्यक्ष समीर तामाङको तर्फबाट र सम्पूर्ण हामी स्वतन्त्र नागरिक समाज र धरानको हाम्रो यो टिमबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
यता दाजु
उहाँहरूले हामीले चाहिँ गरेको काममा आजसम्म यति लङ टाइम हामीले बसेर सहयोग गर्नुभयो। सायद हामीले मौका पऱ्यो भने हजुरहरूलाई त्यति सहयोग गर्न पाउँछ पाउँदैन त्यो आफ्नो ठाउँमा छ, तर हजुरहरूलाई पनि हामी सल्लाह दिने, सल्लाह सुझाव र सहयोग गर्ने बाचाको साथ म मेरो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। बाँकी सबै कुरा
मिना दिदी केही यसो तपाईँको
मिना बहिनीले भन्नुहुन्छ, त्यस पछाडि नगर प्रमुखको र अरू हतार हतार छ, त्यस कारणले गर्दाखेरि म पनि हजुरहरूबाट बिदा माग्न चाहन्छु। हस् त, धन्यवाद। लु मिना, अब भन्न।
केही दिदी तपाईँ केही यसो कमला म्याम तपाईँ राख्नुहोस् न, केही यहाँ हाम्रो सबैलाई राखौँ न थोरै थोरै एक एक मिनट।
पैसा खाएको पैसा
यति धेरै अब हामीसँग त हुन त दिने त के छैन, यो शब्दले त दुई शब्द।
लामो।
सबैजनालाई नमस्ते होइन। हाम्रो मेयर साहबलाई र यहाँ सम्पूर्ण विभिन्न ठाउँबाट आउनुभएको सबैजनालाई धेरै धेरै धन्यवाद।
साह्रै सानो थियो नि यार।
मलाई चाहिँ किनभने उहाँहरू जाँदैछ भनेर चाहिँ फेसबुकबाट थाहा पाएँ, अनि मलाई त्यति थाहा पनि थिएन। अब अलिक यत्रो दिन सघाएर अलिक नराम्रो चाहिँ लागेर अनि आज फेरि हामी जिरो टाइम भयो, हिजो प्रिपेयर हुन पनि पाइएन। तर हाम्रो माथि स्वतन्त्र महिला सङ्घको दिदी बहिनीहरूसँग पनि म कुरा राख्न चाहेको थिएँ, तर त्यो पनि सम्भव भएन। उहाँहरू गलेर चाहिँ सुत्नु भएको रहेछ। मलाई चाहिँ अलिकति बिदा चाहिँ नगरी हुँदैन, घरमा तर बिजी भइहाल्छ। अनि हतार हतार यहाँनिर समला बहिनी अनि यहाँनिर समीर भाइहरूसँग सानो एउटा उ गरेर लु है भनेर, अनि जे होस् उहाँहरूले चाहिँ होइन एकदमै निस्वार्थ भावनाले आएर यहाँ एकदमै हाम्रो होइन मेयर साहबको अभियानमा धेरै नै उहाँहरूले सहयोग गर्नुभएर हामीलाई एकदमै उहाँहरूलाई चाहिँ होइन उहाँहरूसँग खुसी माया प्रेम भएर अब उहाँहरू जाँदा अलिकति होइन बिदाईको एकदमै भाइहरूलाई होइन सहयोग गरिराख्नुहोस् भन्ने चाहिँ म भन्न चाहन्छु।
पनि यति हो मेरो भाइहरूलाई यहाँ 3-3 महिना धरानमा आएर श्रमदान गर्नु एकै दिन नछुट्या उहाँहरू, घरि एक दिनै छुटाउनु भएन है श्रमदानमा, घरि उता ज्ञानोदयहरू श्रमदान भएको छ, एक दिनै उहाँ रेस्ट छैन। उहाँले यति धरानको लागि इलाम झापादेखि आएर यति धेरै सुन्नुभएको भएन, यतिकै बोल्छु ल। अनि उहाँहरूले यस्तो धरानको लागि युवाहरू, यहाँ धरान पनि युवाहरू धेरै हुनुहुन्छ भाइहरू जस्तो, तर धरानमा चाहिँ उहाँ भाइहरू जस्तो अलिक सक्रिय युवाहरू छैन कि, बरु बुढापाकाहरू हामी नानी कामहरू बरु हिँड्छौँ होइन। भाइहरूले चाहिँ यति सिकाउनु भएको छ है उहाँहरूले चाहिँ। म चाहिँ के भन्छु, उहाँलाई धेरै धेरै मेरो धन्यवाद। तपाईँहरूले यो योगदान गर्नुभएको स्थल हेरिराख्नु भएको छ, हामीलाई पनि नमिठो हुन्छ, तर भाइहरूको ठाउँमा हामी पनि आउँछौँ। इलाम चुलाचुलीमा भाइहरू उता झापामा पनि हामी आउनेछौँ कुनै दिन। ल भाइहरूलाई त्यो श्रमदान गर्नु तपाईँहरू अभियान चलाउनु है भाइहरू, सुन्नुभयो? ल यति नै मेरो चाहिँ छ।
बिना
माइक्रोफोन पनि दिदी, माइक्रोफोन पनि त्यहाँ
यो स्टेज, यो प्लेटफर्म चाहिँ सबै हाम्रै हो होइन।
त्यही भएर दिनभरि बोलिराख्नु न।
सरी है, घाँटी दुखेछ कराउँदा कराउँदा पुस्तक धेरै बिक्री भयो। यो कता मिलाइदेऊ न, यहाँ पुरा भाइहरू एसिस्टेन्ट नै राख्नुपर्छ। यो यस्तो भयो कि अहिले यो घाँटी चाहिँ चिसोले गर्दाखेरि। अनि अब सबै कुरा भनिसक्नुभयो, समीरले अध्यक्षको नाताले भनिसक्नुभयो, दिदीहरूले बहिनीहरूले सबैजनाले भनिसक्नुभयो। जीवन भाइ र क्षितिज भाइ सबैभन्दा पहिला चाहिँ हामी त्यो के अरे जुकपाखरीमा पाइप तान्न जाँदाखेरि मङ्गलबारको दिन थियो, पहिलो दिन भेट भएको। साँझ समयमा चुलामा बसिरहेको, आगो तापिरहेको बेला चाहिँ भाइहरू आउनुभयो होइन। अनि त्यहाँबाट चिनजान भयो। अनि कहाँ हो तपाईँहरूको धरान भन्दाखेरि चाहिँ हामी इलाम र झापाबाट भनेर भन्नुभयो। त्यहाँबाट सुरुवात जहाँ जहाँ श्रमदान हुन्छ त्यहाँ त्यहाँ पुग्नुभयो भाइहरू होइन। अब धेरै कुरा नभन्नु, सबै उहाँहरूको बारेमा सबैलाई थाहा छँदैछ। उहाँहरूले चाहिँ धरानमा एकै दिन पनि श्रमदानमा नआउनेहरूको लागि चाहिँ यो ठुलो चुनौती हो होइन। जो चाहिँ यत्रो श्रमदान चलिरहेको छ 2.5 वर्ष। हिजो डाक्टर महावीर पुनले श्रमदानको कति औँ हप्ता हो यो भनेर सोधिराख्नु भएको थियो हामीलाई होइन। अब 2.5 वर्ष भइसक्यो भनेर भन्यौँ। त्यो समयसम्म एक दिन पनि धरानबाट श्रमदानमा नआउनु हुनेहरूको लागि चाहिँ ठुलो चुनौती हो जीवन र क्षितिजको। अब धेरै कुरा नभनौँ, न्यु खोजे जस्तो हुन्छ होइन। अब न्यु खोज्नेलाई चाहिँ होइन। अब भाइहरूलाई धेरै बिदाई गर्न पनि मन लागेको छैन मलाई चाहिँ, किनभने साह्रै टाढा पनि जानुभएको होइन, फेरि शनिबार आइहाल्नुहुन्छ। त्यसैले अब यो टाढा बनाउने मन नभएकोले गर्दाखेरि अब यो सकारात्मक सोच, यो कामप्रतिको ऊर्जा होइन, अनि यो मिलनसार, यो धेरै कुरा छ उहाँहरूको, यो बयान गर्न साध्य छैन। अब मुखले त अनेक भन्न आउँछ, काम जसले गरेर देखाउँछ त्यो ठुलो कुरा हो होइन। मेयर साहबले भन्नुहुन्थ्यो नि त, त्यो I love you भन्ने त दुनियाँले भन्न सक्छ होइन, म तँलाई माया गर्छु चाहिँ जसले पनि भन्न सक्छ, तर काम गरेर साथ दिने मान्छे चाहिँ ठुलो हुन्छ भनेर चाहिँ भन्नुभएको। त्यो चाहिँ मलाई साह्रै मनमा गएको छ। त्यसैले भाइहरूले माया मात्रै गर्नु भएन, काममा साथ पनि दिनुभएको छ। यो भन्दा दिनभरि लाग्छ कि लामो भइसक्यो कार्यक्रम। भाइहरूलाई धेरै धेरै आशीर्वाद, माया। अब फेरि शनिबार चाहिँ आउनु, शुक्रबार आउनु, शनिबार काम गर्नु, अनि फेरि फर्किनु भन्दै धेरै धेरै आशीर्वाद।
उतापट्टि राखेको
एकदम डिस्टर्ब भयो बाहिर। ल ल अब केही छ?
दिदी दिदी
भयो। के बोल्नु हौ, म तपाईँहरूले बुझिहाल्नु हो, के बोल्नु र?
यता यता दिदी हुन्छ, ए उहाँ बोल्नुहुन्छ होला नि त।
यता आउनु, यता आउनु। ल यो दुईवटा दिन्छु, के भन्नु र अब भाइहरूले बुझिहाल्नुहुन्छ के भन्नु र होइन। ल ल है, बुझिहाल्नु, भन्ने कुरा धेरै छैन, भन्नुमा के छ बुझ्नुमा छ। त्यो चिज हो। यो स्कर्पियो कसले उतापट्टि राखेछ हो? ए त्यही त, यतापट्टि चाहिँ राख्दाखेरि हुन्थ्यो, उतापट्टि भएछ, त्यसले गर्दा अलिकति गर्नु भयो। ए ठिकै छ, केही छैन। कहिले कहिले त काठमाडौँ जस्तो होस् न यहाँ पनि भन्ने पनि हो होइन, अलिक जामहरू पनि हुनुपर्छ, अनि काठमाडौँ जस्तो घना भएछ भन्ने पनि। मैले धेरै भन्नुपर्ने कुरा केही पनि छैन, तपाईँहरूले भनिसक्नु भएको छ, बुझ्ने कुरा हो भन्ने भन्दा पनि होइन। अब सहयोग ल्याउनु भएको छ, सरलाई धन्यवाद दिन चाहन्छु। सबैभन्दा पहिलो पानीको जोहो गरौँ भन्ने हो है, दुःख गरिरहेछौँ, दुःख गरिरहेछौँ, सबैले दुःख गरौँ। सुख छैन जीवनमा, दुःख छ। भगवान् बुद्धले भन्नुभएको छ जीवनमा दुःख छ, दुःखको कारण छ, दुःखको कारण मान्छे आफै हो भन्छ। तर तर त्यो अब लेभलमा हामी पुग्न सकिँदैन, कसरी हो कसरी हो होइन। जीवनमा दुःख छ भन्ने थाहा छैन, जो दुःखको कारण फेरि मान्छे नै हो अरे भन्। मैले पत्ता लगाउनु खोज्दैछु, अलिअलि बुझ्दैछु। हामी आफ्नै कारणले दुःख पाएको होइन। जङ्गलमा डढेलो लगाउँछौँ, रुख काटेर फाल्छौँ होइन, अनि पानीको दुःख नभएर के को दुःख हुन्छ भन्ने हो। त्यसले गर्दाखेरि सबैलाई मेरो भनाइ त्यही छ। अब के भन्नु र होइन, जीवनमा दुःख छ, दुःखको कारण छ, कारण मान्छे आफै स्वयं हो। फेरि एकचोटि भनौँ कि क्या हो, जीवनमा दुःख छ, दुःखको कारण छ, कारण चाहिँ मान्छे आफ्नै कारणले दुःख पाइरहेछ। फटाहरूलाई जिताइ पठाइन्छ, आफ्नै कारणले बुझिँदैन है। अर्थी बुद्धि सुन्नु मन लाग्दैन भयो, त्यो मलाई मन पर्दैन।
पक्र्नु मात्रै तपाईँले पक्र्नु पक्र्नु होइन होइन पक्र्नु पक्र्नु
त्यो के हो, त्यो एलर्जी हुन्छ है।
हुन्छ
ए भइहाल्छ, त्यहाँ पक्रेर बस न, त्यहाँ पक्रेर बस न, त्यहाँ
हो हो त्यहीँ पक्र्नु न
भइहाल्छ क्या, म साह्रो बोलिहाल्छु नि। त्यसले गर्दाखेरि त्यस्तो छ र रमाइलो खालको कुरा छ, हामीले बुझ्नुपर्ने कुराहरू धेरै छन्।
हो त्यसरी।
अब हामीले पहिला चाहिँ पानी लिएर खानुपर्छ भन्ने हो। प्रत्येक साल हामीले पानीको मुहान थप्नुपर्छ, अर्को साल पनि हामी थप्छौँ। अर्को साल चाहिँ तर कहाँबाट थप्छौँ, अब खोला छैन, केही न केहीबाट थप्नै पर्छ, त्यो चिज हो। प्रत्येक साल पानीको मुहान थप्नुपर्छ। अब सुक्खा याम आयो, पानीको सर्टेज हुन्छ। पानीको सर्टेज हुनुको दुई चारवटा कारण छ। एउटा चाहिँ बिजुली गइरहन्छ, बिजुली गएपछि पम्प चल्दैन, पम्प नचलिसकेपछि पानी आउने कुरो भएन। अर्को कुरो पानीको लेभल पनि घट्छ है। अर्को कुरो मोटर जल्छ, फ्याट कि फ्याट होइन, फ्याट जल्छ, अनि त्यसलाई बनाउनु लग्यो, फेरि लिएर स्टक गरेर राख्ने, दाउरा जस्तो राख्ने पनि कुरो भएन होइन। नत्र म त दाउराको हार जस्तो पम्प लिएर राखौँ भने 5-6 करोड। अब तर एक वर्षै मात्रै हुन्छ, किनेको एक वर्षसम्म मात्रै वारेन्टी हुन्छ, त्यस पछाडि उता पिरियड कटेपछि गर्दैन मर्मत। त्यसले गर्दाखेरि अब चाङ, पम्पको चाङ बनाएर राख्नु पनि सकिँदैन, कुरा त्यो छ। अब हामीले चाहिँ नि अब दोस्रो पाइप ल्याउँदैछौँ, त्यसको लागि सबैले सहयोग गर्नु होला, म चाहिँ त्यही भन्छु है। श्रम गर्नु होला, श्रमदानमा सहयोग गर्नुहोस् है। पानीको चाहिँ नि जो गर्नुपर्छ, आर्थिक सहयोग गरिराख्नु भएको छ, आर्थिक सहयोग गर्नुहोस् है। के भन्ने अब, भन्नुमा के छ, बुझ्नुमा छ, बुझ्नुमा के छ, गर्नुमा छ। फेरि बुझेर मात्रै पनि हुँदैन, हामी पढ्छौँ, कम्ता बुझ्छौँ, गर्छौँ, फेरि सिर्का भाँचिने कुरो चाहिँ त्यहाँ हो। हिहिही गर्दै हाम्रो उमा बहिनी त्यहाँ देखा पर्नुभयो, काम गर्दैछ अहिले अचारहरू होइन, हो त्यसो केही केही गरिराख्नुपर्छ। उमाको अचार सबैले किनेर खानु है नेपालैभरि है, धेरै नखानु, फेरि ठिक्क मात्रै खानु होइन, पेट पोल्छ। बाकुलो जाँड खाने भने किराँती राइनीसँग बिहे गर्नु है भन्छ होइन। उमाको बिहे पनि खानुपर्ने छ अलिक छिटै। म मात्रै जान्छु ल, मैले बताइदिएँ है।
Thank you so much.
Record होइन। एउटा कस्तो भने उमाको बारेमा मैले अलिकति किन तारिफ गर्नुपर्छ यहाँ भने, सधैँ हाँसिराख्ने मान्छे, हँसाइराख्ने मान्छे, हामीलाई थुप्रो सहयोग पनि गर्नुभएको छ उहाँले। उहाँ काठमाडौँ बस्नुहुन्छ, खोटाङ होइन घर, खोटाङको घर के अरे उहाँको ऊ हो गाउँ चाहिँ खोटाङ, काठमाडौँ बस्नुहुन्छ, तर धरानको विकासको लागि थुप्रै आएर उहाँले सहयोग गर्नुभएको छ। सुम्निमा पारुहाङको प्रतिमा निर्माण गर्नेदेखि लिएर पहिला कोकाको पानीकोदेखि लिएर हरेक कुरा पानीको त्यो एभ्री प्रोजेक्टमा सहयोग गरिराख्नु भएको छ र सामाजिक अभियानमा सक्रिय एउटा पोजिटिभ तपाईँको चाहिँ सोच विचार राखेको युवती होइन, हेर्दा राम्री न राम्री, मन राम्रो हुनुपर्छ, मन राम्रो हुनुपर्छ होइन। मान्छे चाहिँ हेर्दाखेरि राम्री न राम्री, that is not beautiful होइन। ब्युटिफुल भनेको को हो भन्दाखेरि जसले राम्रो सोच्छ नि होइन, राम्रो बोल्छ र राम्रो ट्र्याक्टर नचलाइ भएन, हल्ला अलिअलि हुन्छ। त्यसले गर्दाखेरि राम्रो खालको सोच विचार राख्ने, राम्रो बोली बोल्ने र राम्रो काम गर्ने मान्छे ब्युटिफुल हो क्या। सो है, ब्युटिफुल हुनुहुन्छ त्यो अर्थमा, र धेरै धेरै होइन फेसियली पनि राम्रै नै हुनुहुन्छ हौ, होइन र? खतरा नयाँ
अर्को पनि आएर
राम्रो उद्यमी हुनुहुन्छ। तपाईँको अचारको त्यो व्यापार होइन, त्यो व्यवसाय फस्टाएर जाओस्, शुभकामना छ। सबैले उमा चाम्लिङको के छ के अरे अचारको नाम?
उमा चाम्लिङ अर्ग्यानिक अचार।
उमा चाम्लिङ अर्ग्यानिक अचार हो यो चाहिँ होइन। सबैले टेस्ट गरौँ है, टेस्ट गरौँ। यो के अरे एक्सपोर्ट पनि भइराखेको छ अरे, उता विदेश जानेहरूले पनि लगेर जाँदैछन् अरे भन्ने पनि अलिकति सुनेको थिएँ होइन। त्यो उ गर्नु होला र त्यसको व्यापकतामा चाहिँ नि जोड दिनुहोस् है। व्यवसाय व्यापार नगरिकन यो सोसल वर्कमा मात्रै कुदिनेर पनि हुँदैन होइन। त्यसले गर्दाखेरि त्यो पनि गर्नुपर्छ। आर्थिक विकासका पाटोमा पनि हामी सोच्नुपर्छ। र पोर्कको अचार होइन, सुँगुरको मासुको अचार कति राम्रो होइन। नन भेज पनि, I mean like veg पनि होला, नन भेज पनि होला, सबै खालको छ है, यो भन्न चाहन्छु। र उमा बहिनीलाई शुभकामना छ, धन्यवाद पनि है यो सहयोगको लागि। अब यता हाम्रो भाइहरूले अस्ति आएर सघाएको सघाएकै हाम्रो जीवन भाइ र क्षितिज भाइले होइन, अनि उहाँहरू धरानबाट अब चाहिँ नि के अरे घरतिर जाने भन्ने कुरा छ, ठिक छ, उता जानु होला, कता कता विदेश जाने भन्ने पनि सुन्दै थिएँ होइन। अब विदेश जानै पर्छ, म पनि गाह्रै आएको होइन। विदेश नगई देशको माया पनि कति लाग्छ भन्ने पनि थाहा हुँदैन कि जस्तो पनि लाग्छ मलाई त। उता गएर बेसरी दुःख पाउनुपर्छ होइन। मैले त त्यस्तो दुःख चाहिँ पाइनँ, तर बेसरी दुःख खोजी हिँड्ने मान्छे हो, खोइ किन नपाएको है। पहिला इराक जाँदै गर्दा 15 दिन दुबई एयरपोर्टमा बसेको चाहिँ याद आउँछ के, दलेले लगेर त्यहाँ थन्काइदिएको थियो। अब खानासाना पनि नखाइकन बस्नुपर्छ, तर त्यस्तो हुँदैन होला, अब चाहिँ नहोस् भन्न चाहन्छु। विभिन्न खालको भोगिएको छ, तपाईँहरूले पनि भोग्नुपर्छ। सानै उमेर छ, थुप्रो भोग्नुपर्छ, दुःख त बेसरी पाउनुपर्छ। काम छैन भने बित्थामा त्यो रुखमा पनि चढिहाल्नु है, खम्बातिर चढिहाल्नु, त्यहाँ माथिबाट उफ्री झर्नु, खुट्टा अलिक मड्कोस् होइन। किनभने भन्नुको मतलब दुखाइको अनुभूति गरेको छैन मान्छेले होइन। भोकै बस्दा कस्तो हुन्छ भन्ने कुरा अनुभूति छैन, चोट लाग्दा कति दुख्छ भन्ने अनुभूति छैन, जीवनलाई चिनेकै छैन, भोको फालोमा आहा गरिन्छ बिचमा होइन, कामै छैन। त्यसरी दुःख पाउनुपर्छ। त्यो दुःख पाउनुलाई एकचोटि विदेश जानुहोस् तपाईँहरू। अनि त्यसपछि अहिले तपाईँको छैन जति तपाईँलाई देशको माया लाग्छ त्योभन्दा धेरै माया लाग्छ विदेश गएपछि है। यहाँ लाउरेहरू किन यहाँ मलाई सघाउनुहुन्छ थाहा छ? त्यसरी दुःख पाएको छ नि त उता पाएर, उता देखाइदिनु त एकचोटि है, दुःख पाएर पेन्सन बनाएर आएको यता हाम्रो सर पनि होला है। अब लाउरेहरू त लाउरे भइहाल्नुभयो, विदेश जानेहरूले किन हामीलाई तपाईँको छैन समर्थन गर्नुहुन्छ थाहा छ तपाईँहरूलाई? यहाँ धरानमा बस्ने, यसो भोको फालो आहा भने 12 बजी उठ्ने होइन, यसो चाहिँ मिठो मसिनो खाने रमाइलो गर्नेले किन समर्थन गर्दैन हामीलाई? किन श्रमदानमा आउँदैन? किन विदेशमा बस्नेहरूलाई हाम्रो यत्रो माया लाग्छ, हाम्रो चाहिँ समर्थन किन यत्रो गरेको भन्दा त्यहाँ थाहा छ क्या। बिहान 5 बजी अलार्म लाएर उठ्नुपर्छ, 6 बजी ड्युटीमा पुगिसक्नुपर्छ, भरे राति आउनुपर्छ 8 बजी। दिल्ली हो, फेरि दिल्ली हो, चलिरहेको छ चलिरहेको है। अनि मैले अफगानिस्तानमा हुँदा, इराक र अफगानिस्तान दुई ठाउँ बसेँ। अफगानिस्तानमा हुँदा मैले थुप्रो कविताहरू लेखेको छु क्या। त्यतिखेर म आफूलाई चाहिँ मेसिन जस्तो लाग्छ। 5 बजी उठ्यो, 6 बजी ड्युटीमा पुगिसक्नुपर्ने, सेफ्टी ब्रिफिङ 15 मिनटभित्र गरेर स्याट काममा गइहाल्नु। Every day the same, every day the same है। एक हप्ता होइन, एक महिना होइन, वर्षौँ वर्ष त्यसरी गरिरहँदाखेरि आफूलाई चाहिँ एउटा मेसिन जस्तो होइन अनुभूति हुन्छ। अहिले म जस्तै दुःख पनि गर्न सक्छु नि, किन थाहा छ? त्यो कुराहरू पनि छ क्या है। गाह्रो भनेको मनलाई कन्ट्रोल गर्नु हो होइन। म कस्टडीमा पनि बसेको छु थुप्रो, पुलिसले पक्रेर थुनेको छ। त्यतिखेरको अभ्यासहरूले मलाई हर्क साम्पाङ हेर्दाखेरि यस्तो छ, कसैलाई टेर्दैन भन्दा नि यो एकै दिनमा बनेको होइन यो चिज है। विदेश गएर एक महिनासम्म भात नखाइ बस्नुपर्छ होइन। अनि त्यसरी पेलाई खानुपर्छ विदेशीको, उताबाट ए यता आइज उता जा, यता आइज उता जा भएर बस्नुपर्छ।
अनि बल्ल जीवनलाई चिन्ने। यहाँ त के छ, आमाबाउले जन्मायो है, मेरो नानी बिचरा लड्छ कि भन्दै होइन, तपाईँको चाहिँ नि फुको फालोमा सुख सयालमा हुर्काएको छ, दुःख देखेकै छ। त्यो दुःख तपाईँहरूले देख्नुपर्छ। विदेशमा जाँदै हुनुहुन्छ भन्ने सुनेको छु, त्यस पछाडि पैसा पनि कमाएर ल्याउनुहोस् है, सम्पत्ति पनि कमाएर ल्याउनुहोस्।